केही सेवा पाइएको छ। हिजो पाइथेन, एउटा सिटामल लिनलाई पनि धेरै बात गर्नु पर्थ्यो। तर अहिले कमसेकम उनीहरूले तोकिएको हस्पिटलमा काम गर्दा के अरे उपचार गर्दाखेरि चाहिँ जस्तै 1 लाख खर्च भयो भने 75,000 फिर्ता दिन्छ। तर हिजो त थिएन, गेसोकै आन्दोलन यो भएको थियो। तर आज त्यो 75 होइन कि हाम्रो सवाल भनेको पैसा 75,000को कुरा होइन। हाम्रो सवाल भनेको जुन प्रविधि छ बेलायतको, जुन खालको उपचार गर्ने विधि छ, त्यो अनुसारको नेपालमा पनि हुनु पर्यो।
अनि बुढाबुढीलाई चाहिँ नेपाली डाक्टर जोसुकै होस् होइन, ठाउँ ठाउँमा बुढाबुढी जाने ठाउँ छ नि, त्यो बुढाबुढीलाई राम्रो सेवा दियोस् क्या नेपालीले नेपालीलाई।
हजुर, यो विषयमा हामी कुरा गर्छौँ,
तर गोराले हामीलाई बुढाबुढीलाई सेवा दिन्छ, नेपाली भान्जा भान्जीले दिँदैन सेवा।
यो विषयमा हामी कुरा गर्छौँ दिदी। त्यसो भएको हुनाले यो क्वालिटी अथवा गुणस्तरीय स्वास्थ्य उपचार जसरी बेलायतमा पाउँछ त्यो उपचार नेपालमा बस्नेहरूलाई पनि पाउनु पर्यो।
पाउनु पर्यो त्यो पनि।
किन भन्दाखेरि हामी नेपालमा बस्नेहरू चाहिँ त्यो के अरे बेलायती सेनाका भूतपूर्व गोर्खाहरू होइनौँ र। त्यसो भएको हुनाले हाम्रो मुद्दा भनेको बेलायतमा जाने मात्र होइन, यहाँ नेपालमा बस्नेले पनि बेलायतको जस्तै सेवा सुविधा पाउनु पर्यो हस्पिटलको कुरोमा। त्यस अर्थमा हामी यो विषयमा सशक्त कुरा उठाइरहेका छौँ दिदी। अनि नेपाली डाक्टरलाई पनि हामी,
अनि यस्तो छ,
वृद्ध भत्ता हामीले यहाँ
नेपाली भान्जा भान्जीलाई पनि हामी सम्झाउँछौँ, बुझाउँछौँ राम्रो मुखले।
यस्तो कुरा छ हाम्रो।
वृद्ध भत्ता पनि त त्यहाँ पाउने वृद्ध भत्ता हामीले यहाँ नि पाउनु पर्ने
अब हामीले हेर्नु भाइ,
हजुर
हो नि।
हामी अब नेपाल युके गएर भत्ता खाएर आउँछौँ होइन, त्यो भत्ता खाने मान्छेले अर्फेरमा हामीले सुविधा पाउने नपाउनु त्यो पनि छैन, पाउँदैन भनेर अर्फेरले हामीलाई नेपाली हकार्छ।
हो, यो विषयमा पनि हामी कुरा उठाउँदैछौँ र उठाउँछौँ।
अनि एउटा कुरा भाइ, फेरि
हामीलाई यहीँ
तर
एउटा कुरा
वृद्ध भत्ता पाउने
अर्को कुरा
हाम्रो बाबुआमाको नागरिकता यहाँको हुन्छ, तर हाम्रो छोराछोरीलाई नागरिकता बनाउनु गाह्रो भइरहेछ अहिले।
हजुर,
त्यो पनि हटाउने चाहिँ कोसिस गर्नु पर्यो।
अघि कुरा आएको त्यही हो।
अनि एउटा कुरा नेपालीले त्यो हामी नेपाली अर्काको देशमा गइसकेपछि नेपाली एका हुनुपर्नेमा किन त्यो ऊ संस्था खोले ठाउँ ठाउँमै क्या पुरुष पुरुष त्यो क्या यहाँ अब नेपालमा जस्तै त्यो संस्था विदेशीले गरे गरे देशले त सँगै लाग्नु नि त।
हजुर दिदी, म कुरा हजुर हामीले बुझ्यौँ।
फुच्चे राजनीति आएको आफू छ।
त्यसैको लागि हो गेसो स्थापना
दिल्लीले पनि त्यसै
त्यो चाहिँ गर्नु पर्यो, त्यो बुढाबुढीले चाहिँ सुविधा पाउनु पर्यो।
भएको र गेसोले लड्ने भनेको त्यस्तै हो।
हामीलाई पैसा सैसा भन्दा पनि हामी त्यहाँ परिवार गएर बस्नु पाओस्, त्यति हो। ओहोर दोहोर गर्नु पाओस्, ओहोर दोहोर गर्नु पाओस्
अर्को कुरा यहाँहरू कोही हवाईकाण्डमा पर्नु भएको छ? हवाईकाण्डमा पर्नु भएको कस्तो विडम्बना एउटा गोर्खाहरूले हेर्ने दृष्टिकोण।
छ नि, धेरै छन्
सेभेन इयरका 111 जना, सपोर्ट कमिटीका 111 जना हवाई टापुमा एक्सर्साइज गर्नु जाँदा एउटा सिपाहीसँग एउटा गोरा मेजर ओसीको केही भनाभन हुँदाखेरि 111 जनालाई बिना के अरे कुनै पनि मौका नदिकन नेपाल फर्काइयो।
त्यो हाम्रो मान्छेहरू पनि परेको छ।
एउटासम्म पनि एक सेकेन्ड एक मिनट पनि आफ्नो किन म यसरी फर्किनु पर्दैछ र यो यस्तो यस्तो हो भनेर पुष्टि गर्न पनि पाएन। तर एउटा
देउराहरू।
मेजर गोरा के अरे एउटा मेजरको सनकमा 111 जना हाम्रा के अरे हाम्रा गोर्खाहरूलाई नेपाल पठाइएको छ। त्यसो भए उनीहरूले आज यो कुरोहरू हिजो सशक्त ढङ्गले उठेको थियो एउटा समयमा, तर यसलाई निरन्तरता नदिएको पनि होइन। तर यता कता केही कारणहरूले यो अलिकति ब्याक भइरहेको अवस्था थियो। तर अब हामी यो 111 जना हवाई काण्डमा पर्नेहरूको विषयमा पनि सशक्त ढङ्गले अगाडि बढाउँछौँ।
वृद्ध भत्ता हामीलाई यहाँ
400को विषय अब 2 वर्षमा इन हुने विषयमा अघि तपाईँहरूलाई सोध्दै हुनुहुन्थ्यो।
मैले कुरा
यो 2 वर्षमा इन हुने भनेको हिजै मात्र पनि मैले हाम्रा हवाईको ल फर्ममा काम गर्ने भान्जा प्रकाशसँग बोल्नु पाएँ र मैले प्रकाशलाई सोधेँ, त्यो एजेन्डाको विषयमा हाम्रो एजेन्डा यो छ, प्रकाश तिमीले के गर भन्दाखेरि चाहिँ गोर्खाहरूले आइएलई आइएलआर अथवा आवासीय भिसा पाएर बेलायतमा बसोबास गरिरहेका छन्। उनीहरूको एउटा अधिकार के हो भने जब आवासीय भिसा पाएर बसिसकेपछि चाहे नेपालमा आएर केही समय बसोस् या बेलायतमै बसिराखोस् उसको कुरा हो। तर 2 वर्षको सीमा राखेर 2 वर्षभित्र इन हुनै पर्ने भन्ने जुन सीमा अवधि तोकिएको छ त्यो तोडिनु पर्यो भन्दाखेरि प्रकाशले के भन्यो भने सर यो विषय यस्तो विषय त हुँदै हुँदैन भन्नु।
किन भनेर यो जब ब्रिटिस गभर्मेन्टको पोलिसीभित्र आइसकेपछि सबैलाई हो, गोर्खालाई मात्र होइन, यो सबैको लागि लागू भइसकेको कुरा हो, यसलाई उठाउनु त्यति राम्रो देखिँदैन भनेर। गेसोको कुरा हो, गोर्खाको कुरा हो, तिमीले लेखा, हामीले लेखिसकेको छौँ, तर त्यो कुरो फेरि पुष्टि गर्ने तरिकाले लेख, किनभने हामी गोर्खासहरू हाम्रो कुरा हो, हामीले कुरा राख्न पाउनुपर्छ, चाहे त्यो नियमभित्र होस् चाहे बाहिर होस्, तर हाम्रो अधिकार हो राख्न पाउने। लेख भनेर भनेको छु, हाँस्दै उसले हुन्छ सर भनेर गरेको छ। त्यसले गर्दाखेरि अहिले प्रकाशले भनेको कुरा के हो भने 2 वर्षभित्र इन भएन भने पक्रेर डिपोर्ट गरिदिन्छ अनि भिजिट भिसा दिन्छ भन्ने त्यो कुरो हामीभित्रको कमी कमजोरी हो भन्नु। किन भने मैले उसले के भन्यो भने 2 वर्षभित्र इन हुँदाखेरि जब तिमी किन नेपालमा गएर बस्यौ भन्दाखेरि मेरो काम थियो भन्ने जतिलाई फर्काउँदैछ। तेरो नेपालमै काम थियो भने यो भिसा लिएर किन यहाँ बस्नु पर्यो त रिजन। तर जसले 2 वर्ष हुँदा पुग नपुग हुँदाखेरि जाँदैछ र ऊ इन हुँदैछ भने उसले के रिजन लिएर जाँदैछ भन्दाखेरि कि मेडिकल रूपमा ट्रिटमेन्ट गर्न पर्यो त्यसको प्रुफ लगेर जाने, कि मेरो जग्गा सम्बन्धी यस्तो भएर मुद्दामा थियो यसो भएर ढिलो भयो त्यो मान्छे जाँदैछ भने एउटा गुड रिजन लिएर आउनु समस्या हुँदैन भनेर प्रकाशले भन्नु। होइन, गुड रिजन हुने र बनाउन सक्ने त बनाउला, तर हाम्रो त अधिकारको कुरा गर्दैछौँ। त्यसले गर्दाखेरि रिजन सिजन बिना हामी 2 वर्षभित्र कि अघि मैले भनेको व्याख्या अनुसार हुनु पर्यो कि होइन भने यथावत 2 वर्षभित्र इन हुँदाखेरि डिपोर्ट हुनु पाउनु हुनु हुँदैन। त्यो विषयमा मार्टिनहरूसँग बसेर कुरा गरेर त्यसलाई व्याख्या गरिदियो भनेपछि उसले हुन्छ म यहाँ लेख्छु भनेर भनेको छ। त्यसले गर्दाखेरि यो विषयमा पनि अब हामी भोलि जाँदैछौँ, स्वयं हामी नै त्यहाँका वकिलहरूसँग हामीसँग काम गर्ने ल फर्म हवेलकोका वकिलहरूसँग बसेर यो विषयमा हामी कुरा गर्छौँ। यसको के परिणाम हुन्छ र उनीहरूले के कुरा हामीलाई गर्छ त्यो कुरो हामी यहाँका आधिकारिक पदाधिकारीहरूलाई पठाउँछौँ अनि तपाईँहरूले बुझ्न पाउनुहुनेछ।
एउटा 5:50 अहिले एकछिन फोन हुन्छ नि त। जे
अर्को कुरा अब हामी, म अन्तिममा आएँ, अर्को कुरा हामी अब हाम्रो सन्तान छोराछोरीहरूलाई यो आन्दोलनमा जोड्छौँ।
बिहान 8 बजे। ए हो।
तपाईँहरूले पनि आफ्ना छोराछोरीलाई प्रोत्साहन दिनु पर्यो।
ए ल ल हुन्छ। हस्।
हेर बाबु हो, गेसोले मुद्दा गरेर 27 वर्षसम्म लडेर हामी आउन पायौँ। हामी आउनुको साथसाथै तिमीहरू आउन पायौ। गेसोलाई तिमीले बिर्सनु हुँदैन। गेसोलाई आवश्यक आर्थिक, नैतिक, भौतिक रूपमा तिमीहरूले सहयोग गर्नुपर्छ अब, र तिमीहरू यस आन्दोलनमा सरिक हुनुपर्छ तिमीहरूको भविष्यको लागि। होइन भने भोलि तिमीहरू न यो देशको हुनेछौ न भोलि नेपालको हुनेछौ। किनभने यस्तो अवस्था पनि आउन सक्छ जसरी आज डोनाल्ड ट्रम्प राष्ट्रपति अमेरिकाकोले प्रवासी जतिलाई खेद्दैछ, जसको के अरे अमेरिकाको ओरिजिनल नागरिकता छ उसलाई दिँदैछ, जसले त्यहाँ बस्ने हामीले आवासीय भिसा पास जसको अधिकार दिएको छ ऊ बस्दैछ, अरू यो फुच्चाफुच्ची यो के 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 गर्ने खाने यताउति जम्मै देश निकाला गर्दैछ, टिकट काट्दै एयरपोर्ट पठाउँदै कुन देशको पठाउँदैछ। भोलि त्यस्तो स्थिति बेलायतमा आउन सक्दैन भन्न सकिँदैन। त्यसो भएको हुनाले तपाईँहरूले आज आफ्ना छोराछोरीलाई भनिदिनुहोस्, तपाईँको छोराछोरीलाई, मैले यो भन्न उति उचित त हुँदैन, तर तपाईँहरूले भन्नुहोस् आफ्नो छोराछोरीलाई रेड पासपोर्ट लिई, तर रेड पासपोर्ट लिई रेड पासपोर्टको साथमा दोहोरो नागरिकताको लागि आज गेसो लड्दैछ, गेसोलाई साथ दिन्छ कि दिँदैन? तर रेड पासपोर्ट भयो भने तेरो अधिकार फेरि बेलायतमा के अरे नेपालमा रहने छैन, त्यो पनि तपाईँहरूले भनिदिनुहोस्। तर आज रेड पासपोर्ट लिएर पनि दोहोरो नागरिकताको सवाल गेसोले उठाइरहेको छ, अरूले उठाएको छैन। हामीले लड्दैछौँ, मेरो नातिनीको लागि मात्रै लडेको छैन, मेरो छोराको लागि मात्रै लडेको छैन, बुहारीको लागि मात्रै, सारा बुबुको सन्तान सन्ततिहरूको लागि लडिरहेको छौँ। त्यसो भए हाम्रो तपाईँको छोराछोरीले रेड पासपोर्ट लिएछ भने भोलि यो देशमा आउँदा त्रिभुवन युनिभर्सिटी के अरे इन्टरनेसनल एयरपोर्टमा तपाईँले भिसा फी तिरेर आउनुपर्छ यो नेपाल भित्रिँदाखेरि। तर त्यो हामी नेपाली हुँदाहुँदै, नेपाली रगत आफ्नो शरीरभरि हुँदाहुँदै, मेरो बाबुआमा यो ललितपुरको 14 नम्बर खुमाटारमा रहँदा रहँदै मेरो नातिनी, मेरो बाजे कृष्णकुमार राई लिमाइन मेरो नातिनी बाजेलाई भेट्नु बज्यूलाई भेट्न आएको, मेरो बडीलाई भेट्न आएको भनेर भन्दै गर्दा ऊ के हुँदैछ भन्दाखेरि चाहिँ स्टेट बिन हुँदैछ र ऊ रेड पासपोर्ट त्यहाँ देखाउँछ। रेड पासपोर्ट देखाउँदाखेरि उसलाई भिसा चार्ज लिएर पठाउँछ, अनि मात्रै मेरो घरमा मेरो नातिनी आइपुग्छ। तर मेरो नातिनी त्यहाँ आउँदाखेरि यो देशको नागरिक सरह त्यो भित्र छिर्न पाउनु पर्यो। हाम्रो लडाइँ यो हो। त्यसो भएको हुनाले त्यो लडाइँको लागि तपाईँको छोराछोरी अब तयारी पार्नुहोस्, तपाईँको छोराछोरीले यो आन्दोलनमा सरिक बनाउनुहोस्, बेलायतमा रहने, नेपालमा रहने सबैलाई। अन्धाधुन्दा हामी नहौँ, गेसोले लडिदिन्छ अनि गेसोले गर्ने त्यो पनि नबनाउँ। आज हामी स्वयं यति बेला हामीले लडेनौँ भने भोलि हाम्रो सन्ततिहरू राज्यविहीन हुनेछ, राज्यविहीन हुने अनि अभिशापको कुरा मैले अघि ल्याएको हो। गेसोले सारा भूप सैनिक बेलायतमा गएर गर्व गर्छौँ, कृष्णकुमार राईले गर्व गरिरहेको छ, पदमबहादुर गुरुङले गर्व गरेर, तर त्यही पदमबहादुर र कृष्णकुमार अहिले नेतृत्वमा हामी त्यो खप्न त्यो भक्न तयारी पनि हुनुपर्छ, पदमबहादुर पनि म पनि। किनभने यो गेसोको नेतृत्व पदमबहादुरले गुरुङज्यूले गर्नुभयो, यो गेसोको नेतृत्व अहिले कृष्णकुमार राईले गरिराखेको छ र यो दुई नेतृत्वले यसको जिम्मा लिनुपर्छ, उम्किन पाउँदैन कोही पनि। तर यो जिम्मेवारी वहन गर्दै गर्दा तपाईँहरूलाई अहिले मैले अनुरोध गरेको भनेको आन्दोलनमा साथ दिनुहोस्। यो स्टेट विहीन भएर हाम्रो सन्तानलाई राख्न चाहँदैनौँ, यसको निम्ति हामी लड्छौँ, तपाईँहरूले साथ दिनुपर्छ भन्ने कुरा हो। त्यस अर्थमा आज पत्रकार सम्मेलन म यही बोल्छु र पत्रकारहरूले कसरी लेख्छन् उनीहरूको कुरा हो, तर मेरो पीडा, हाम्रो पीडा, सङ्गठनको पीडा म आज पोख्छु। त्यसले गर्दाखेरि तपाईँहरू जो जो सक्नुहुन्छ,
भाइ एउटा कुरा म राख्छु नि, अब बाबुको नागरिकता नेपालको छैन, नानीको जन्म त्यो बच्चाको जन्म दर्ता नेपालको छ, तर त्यो मान्छेलाई नागरिकता दिनु किन नमान्दैन यो नेपालीले?
हजुर त्यही विडम्बना। अहिलेको कोषाध्यक्षज्यू बोल्नुहुन्छ, अलिकति तपाईँ पनि धेर बोल्नु नबोल्नु होला, अब हामी जानुपर्छ। ऊ होइन अस्ति छोरीको विषयको बोलिदिनुहोस्, उहाँलाई परेको समस्याको विषय नागरिकताको उठाउनु भयो नि, त्यही अवस्था चाहिँ उहाँको त झन् नाबालिका परिचय पत्र हुँदाहुँदै पनि अस्ति कस्तो भयो।
त्यो सजिलो छ।
त्यसले गर्दाखेरि हस् दिदी, हस् ल, अब म यहाँहरूलाई अन्त गर्दैछु।
बाबुको नागरिकता यहाँको छ, गर्दैन।
र आज जुन किसिमको नयाँ एउटा कार्यक्रम लिएर अगाडि बढ्ने यो देशले अठोट गरेको छ, यो अठोटलाई साकार बनाउनको लागि, हजुर सफल बनाउनको लागि गेसो केन्द्रीय समितिले मात्रै सक्दैन, यो हलभित्रकोले मात्रै सक्दैन, यो हल बाहिर भएको तपाईँको आफ्नो आफन्त छर छिमेक सबलाई यो आन्दोलनमा सरिक गराउनुपर्छ।
तपाईँ सफल पार्नुपर्छ, यसलाई सफल पार्नुपर्छ। किनभने तर हामी सक्दैन होइन, युकेमा गएर पनि नेपाली एक्का हुनु पाएदेखि यो कुरा सफल हुन सक्छ
र अर्को कुरा, हजुर अर्को कुरा, गेसोले भवन खरिद गर्दैछ नेपालमा, बेलायतमा। नेपालको सन्दर्भमा उपाध्यक्ष डम्बरबहादुर लिम्बूजी संयोजक हुनुहुन्छ, उहाँसँग तपाईँहरू सम्पर्क गर्नुपर्छ र तपाईँहरूको कन्ट्रिब्युसन हुनैपर्छ यो भवन खरिद। यदि तपाईँहरूले कन्ट्रिब्युसन गर्नुहुन्न भने यी कुराहरू गेसोले कहाँ बसेर लड्छ?
होइन।
आफ्नै घरको कोठामा बसेर लड्दा लड्दा यो अफिसलाई झोलामा बोकेर हिँड्दा कहिले अनामनगर, कहिले पुलचोक, कहिले नखीपुर, कहिले लगनखेल गर्दा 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 यो 27 वर्ष बित्यो। हामीसँग कार्यालय छैन। हामी अहिले सानो भन्दा पनि के अरे सानो नै किन नहोस्, तर हामी भवन अथवा जग्गा खरिद गर्न चाहन्छौँ। त्यो गर्नको लागि तपाईँहरू तयारी हुनुहुन्छ?
हामी तयारी हुन्छौँ, तयारी नै हुन्छौँ।
मैले सुनिनँ, अझै सुनिनँ।
तर यो हामी नेपालीले चाहिँ किन यसमा नागरिकता
तयारी हुनुहुन्छ? धन्यवाद। त्यसो भएको हुनाले हामी अब आफ्नै कार्यालयमा बसेर लड्नको लागि कार्यालय चाहिन्छ, त्यसको लागि हामी केन्द्रीय कार्य समिति संयोजक डम्बरबहादुर लिम्बूज्यूलाई तपाईँहरूले सहयोग गर्नुपर्छ। ब्रोसर बन्छ, अब त्यो ब्रोसर हेर्नुहोस्, पढ्नुहोस्, आफ्नो आफन्त भूप सैनिक अन्य गैर अथवा नाम नतालाई मागेर यो भवन खरिद गर्नको लागि हामी सफल हुनुपर्छ। यो सबैमा सद्बुद्धि चाहिँ 60,000 पितृहरूले हामीलाई दिनुहोस्, के अरे पितृहरूले हामीलाई दियोस्, यही कामनाका साथ तपाईँहरूसँग म बिदा हुन चाहन्छु। धन्यवाद। र हामी हिँडी पनि जान्छौँ। यसलाई समापन तपाईँले गरिदिनुहोस्। मैले।